तुला राशि।
चतुर्थ भावबाट गोचरीय भ्रमण सूर्यको रहनेछ। घरमा, परिवारमा, समाजमा मानसिक अशान्ति, थकान बढ्न सक्छ। खर्चहरू तीव्र मात्रामा हुन सक्छ। स्वास्थ्य उपचारलाई लिएर केही धन खर्च हुने खालको समय पनि देखिएको छ। वैदेशिक क्षेत्रका केही महत्त्वपूर्ण कामहरू बन्नेछन्। बसाई परिवर्तन या विदेश बस्ने नै सोचले तपाईँको कार्डहरू आउनुपर्नेछ भने त्यो कार्ड आउने सम्भावना देखिएको छ। एक ठाउँ बस्दै हुनुहुन्थ्यो, तपाईँलाई बस्न मन लागेन, फ्ल्याट छोड्ने, घर छोड्ने, ठाउँ छोड्ने, स्थानान्तरणको योग पनि देखिएको छ। जागिरमा पनि यो योग तपाईँको देखिएको छ। तपाईँ जहाँ जागिर गर्दै हुनुहुन्छ त्यो जागिर पनि तपाईँको छोड्ने योग देखिएको छ। एक ठाउँबाट अर्को ठाउँमा जाने, त्यहाँ तपाईँलाई बस्न मन नलाग्ने, स्थानान्तरणको योग पनि जागिरमा देखिएको छ। घर अनि सवारी जमिनको कारणलाई लिएर तपाईँको पैसा खर्च हुने समय तुला राशिको माघ महिनामा देखिएको छ। माघ महिनाको 10 गतेबाट 22 गतेभित्रमा केही महत्त्वपूर्ण सूचनाहरू, केही खुसीका कुराहरू तपाईँलाई आउन सक्छ। मन भने निकै बलियो, मजबुत, सन्तुलित, सुखमय, आनन्दमय बनाउनुहोला। यस कारणले मात्रै तपाईँको जीवनमा यी चिजहरू प्राप्त हुन्छ। नकारात्मकताले तपाईँलाई छुन सक्दैन, सकारात्मकता आउँछ। जीवनमा चौतर्फी लाभ, आनन्द हुने खालको महिना देखिएको छ। विवाहको लागि प्रयास प्रयत्न गर्दै हुनुहुन्छ भने विवाह हुने खालको योग पनि देखिएको छ। प्रेम सम्बन्ध पनि निकै बलियो हुनेछ। सन्तानबाट सुख पाउनुहुनेछ। कृषि, पशु चौपाय, पशुपन्छी यी आदि चिजबाट पनि लाभ हुनेछ भने कृषिमा तपाईँले राम्रो गर्न सक्नुहुन्छ। विदेश जाने, विदेशमा स्थायी बसोबास गर्ने, विदेशमा ग्रिन कार्डहरू केही आइरहेको छैन भने त्यो पनि तपाईँलाई राम्रो हुनेछ। शैक्षिक जगतमा मेडिकल अनि त्यसै गरी इन्जिनियरिङ, IT, technical कुनै पनि विषयबाट तपाईँले स्पष्ट भएर पढ्न सक्नुहुन्छ। त्यहाँ तपाईँले एडमिसन गर्न सक्नुहुन्छ, तपाईँलाई राम्रो हुनेछ। गणपतिको पूजा उपासना गर्दै, गणेश भगवानको साधना गर्दै, गणेश भगवानलाई निहाल्दै हेर्दै तपाईँले आफूलाई पनि गणेश भगवानको भक्तिमा समर्पित गर्नुभयो भने 100% त्यहाँबाट तपाईँले राम्रो रिजल्ट पाउनुहुन्छ। जीवनमा सुख, शान्ति, समृद्धि तपाईँको बढेर जानेछ।